अत्यावश्यक औषधिको आपूर्ति हुन नसक्दा नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा उपचारका लागि आएका सिकल सेल एनिमियाका बिरामीहरूले औषधि पाउन सकेका छैनन्। अस्पतालमा हालसम्म 46 जना सिकल सेल एनिमियाका बिरामीहरू उपचाररत छन्। सरकारले सिकल सेल एनिमियाका बिरामीलाई 1 लाख रुपियाँ बराबरको औषधि उपचार निशुल्क गर्ने व्यवस्था गरे पनि औषधि अभाव भएपछि अस्पतालमा आउने बिरामी खाली हात फर्कन बाध्य भएका छन्। औषधि अभाव भएपछि आपूर्तिको व्यवस्था गर्न साझा स्वास्थ्य सेवालाई आग्रह गरेको भेरी अञ्चल अस्पतालले जनाएको छ।
औषधि मेजोप्रोस्टोल औषधिहरू छन्, त्यो पनि केही अभाव देखिएको छ। हामीले डिफ्रेन्ट होलसेलहरूलाई कोसिस गरेर केही केही 10-20 ट्याब्लेट गरेर जम्मा गरेका छौँ। त्यस्तै डेपिन क्याप्सुलहरू पनि अब अहिले हामीले त्यति फ्रिली पाउन सकेको छैनौँ।
सिकल सेल एनिमिया भएका बिरामीले खाने हाइड्रोयुरिया, मेसोपोस्टन र डिपिन जस्ता औषधि एक सातादेखि अभाव भएको हो। लगातारको बन्दका कारण गाडी नचल्दा र ढुवानीकर्ताले ढुवानी गर्न नमान्दा सहज आपूर्ति हुन नसकेको नेपालगञ्जस्थित साझा स्वास्थ्य सेवाका प्रमुख सोनित यादवको भनाइ छ।
हामीले औषधि एभाइलेबल गर्न गाह्रो भइरहेछ होइन। त्यो बाहिर आउनुपर्ने, मानौँ काठमाडौँबाट आउनुपर्ने कतिपय सामानहरू अब त्यही कारणले गर्दा ट्रान्सपोर्टेसनले जिम्मा लिइरहेको छैन, पुग्न सक्दैन, यस्तो यस्तो कारणले गर्दा। त्यसै गरी त्यो सुगर प्रेसर डायबिटिजहरूको लागि होइन, अरू इमर्जेन्सी हो आइसियुहरूको लागि एन्टिबायोटिकहरू, हाइमोलिकुलहरू यस्ता यस्ताहरूले अलि समस्या आउन लागेको छ।
झण्डै 4 साता लामो बन्दका कारण बाँकेमा औषधि आपूर्ति हुन सकेको छैन। बन्द हडताल र कर्फ्यूका कारण सडक मार्ग अवरुद्ध हुँदा वीरगञ्जबाट समेत औषधि आउन सकेको छैन। वीरगञ्जबाट हवाई मार्ग हुँदै काठमाडौँ र काठमाडौँबाट नेपालगञ्ज ल्याएर समेत केही औषधि उपलब्ध गराइएको छ। नेपालगञ्जमा खपत हुने औषधिमध्ये करिब 65% औषधि वीरगञ्जबाट आउने गरेको छ।
त्यो मेन चाहिँ अहिले बन्दको कारणले गर्दा नै हो। र काठमाडौँबाट चाहिने केही पार्टीहरूले चाहिने बाइप्लेन चाहिने औषधिहरू थोरै मात्रामा आइरहेको छ र औषधिको अभाव अब बन्द नखुलेमा चाहिँ नि प्रष्ट रूपमा देखिनेछ।
नेपालगञ्जमा औषधि अभाव हुँदा मध्यपश्चिमका भेरी र कर्णाली अञ्चलका अन्य जिल्लाहरूमा समेत औषधि पठाउन सकिएको छैन। मध्यपश्चिमका पहाडी तथा हिमाली जिल्ला मुगु, कालीकोट र डोल्पाबाट औषधिको माग आए पनि बन्द हडतालका कारण पठाउन नसकिएको नेपालगञ्जका औषधि व्यवसायीहरूले बताउँदै आएका छन्। नेपालगञ्जमा औषधिको अभाव भएपछि अस्पतालमा भर्ना भएका बिरामीहरू ठूलो मर्कामा परेका छन्। भेरी अञ्चल अस्पतालमा औषधि नपाएपछि नेपालगञ्जभरि औषधि खोज्नका लागि चहार्नु परेको बिरामीका आफन्तहरूले गुनासो गरेका छन्।
टाइफाइड बिग्रेको तल छ। आज कति 13 दिनमा क्षेत्रीय हस्पिटल लगेको थिएँ, त्यहाँ नभएर फेरि यहाँ ल्याएको हिजो बेलुका। यो औषधि फेरि नभएर फेरि पर नर्सिङ होमबाट लिएर आउनु। यहाँ भित्रभरि सबै साझामा बदलाएर तर तलको उसमा त्यो बाहिर यहाँ कतै पनि मिलेन सर यो।
नेपालगञ्जमा औषधिका 35 भन्दा बढी थोक विक्रेता छन्। मासिक 1 करोड बराबरको औषधिको कारोबार हुने औषधि व्यवसाय पनि बन्द र हडतालका कारण प्रभावित भएको छ। अझै बन्द जारी रहने हो भने औषधि नपाएकै कारण बिरामीहरू मर्ने अवस्था नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।